हाम्रो भाइ के अरे?
जापान लाउरे हो के?
जापानिज लाउरे होइन? हेलो साथीहरू, के छ? सबै आरामै सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। र आज मैले तपाईँहरूलाई यस भ्लगमा रोल्पा नगरपालिका 6 कोटगाउँतर्फ गइरहेको दृश्यहरू देखाउन गइरहेको छु। र आज भाइहरूले सो म्याच खेलौँ भनेर भलिबलको लागि भनेको हुनाले म चाहिँ घरदेखि कोटगाउँको लागि निस्किसकेको छु। र तपाईँहरूलाई यस भ्लगमा म कोटगाउँदेखि रेउगाको बिचमा पर्ने केही रमणीय दृश्यहरू कैद गरेर तपाईँहरूको सामु प्रस्तुत गर्न चाहेको छु। कृपया हेरेर इन्जोय गरिदिनु होला। अहिले म चाहिँ घरदेखि निस्किसकेको छु र यो बाटोमा गइरहेको छु। तपाईँहरू यो दृश्यहरू हेर्नुहोला। र पारिपट्टि देखिरहेको चाहिँ रोल्पा नगरपालिका 8 जङकोट हो। र as you can see the view of nature, कस्तो रमाइलो वातावरण देखिरहेको छ। मारी खोला बगिरहेको छ तल, तपाईँहरूलाई म यो मारी खोला पनि देखाउने छु। र अहिले म रेउगादेखि 2-3 किलोमिटर अगाडि सिमलबाङ भन्ने ठाउँदेखि तलतिर झरिरहेको छु। र दृश्यमा कैद भएको चाहिँ मारी खोला हो। र यहाँनिर यो ढाङ्सी खोला भन्ने पनि छ। यो प्रमुख नदीहरू, खोलाहरू यो निस्किन्छ। तपाईँहरूलाई म यो अगाडिको भ्यू पनि देखाउँछु है। यो म अहिले आइरहेको चाहिँ रोल्पा नगरपालिका वडा नम्बर 6 र वडा नम्बर 2 को सिमाना हो। र यहाँ चाहिँ पहाडै फोरेर पुलको लागि चाहिँ ठाउँ बनाइरहेको थियो, बाटो बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले हामी मारी पुलमा आइसकेको, काठको झुलुङ्गे पुल, यो चाहिँ रोल्पा नगरपालिका 6 धाबाङ। र अझै पनि म जाने गन्तव्य स्थानसम्म पुग्नलाई चाहिँ 20 मिनट जति लाग्छ होला। त्यति बेला बिचमा जति पनि दृश्यहरू आउँछ म तपाईँहरूलाई कैद गरेर देखाउन कोसिस गर्नेछु। यो चाहिँ त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मान्छे जलाउने ठाउँ पनि हो यो। र यो दोभान हेर्नुहोस्। र यहाँनिर चाहिँ सामान्यतया चाहिँ पहिरोहरू गइराखेको हुन्छ, अलिकति डेन्जर रोड पनि हो यो। तपाईँहरूलाई म चाहिँ यो माडीचौरको रङ्गशाला देखाउन गइरहेको छु। यो पर देखिरहेको छ जङकोट हो। र यो चाहिँ माडीचौर, वल्लो माडीचौर र पल्लो माडीचौर भन्ने गरिन्छ। यहाँ चाहिँ रङ्गशाला तपाईँहरू हेर्न सक्नुहुन्छ। यो फुटबल ग्राउन्ड खोला किनाराबाट, किनारा छेउमा बनिएको रङ्गशाला हो यो प्रवेशद्वार। र यता चाहिँ यो अहिले निर्माणाधीन कभर हल बनिरहेको छ। र म यो माडीचौर कटाएर अब चाहिँ कोटगाउँतर्फ एउटा उकालो 5-7 किलोमिटरको उकालो बाटो रहेको छ र त्यो उकालो बाटो चाहिँ अब म चढ्न गइरहेको छु। र बल खेल्ने भनेर त निस्कियो, तर यो मौसम हेर्दाखेरि चाहिँ पानी परेर सायद आएको मात्रै हुन्छ कि। तपाईँहरूलाई बल खेलेपछि चाहिँ यो अपडेट गर्ने नै छु म, भिडियो पनि हाल्नेछु बल खेलिरहेको।
भाइ बहिनीहरूको विद्यालय बिदा भएर र म चाहिँ अब गन्तव्यमा पुग्न लागिसकेको छु। अब केही 2-4 मिनट 4-5 मिनट जतिको बाटो मात्रै हो। यहाँनिर यो माथिपट्टि खोलामा चाहिँ नयाँ ग्राउन्ड बनेको छ, तर उतैतिर खेल्ने कुरा हुन्छ। यो चाहिँ रोल्पा नगरपालिका 6 नम्बरबाट जाने बाटो हो। वाह, फाइनल्ली आइपुगेको छ र मेरो जापान भाइ, जापानदेखि झरेका मान्छे।
हेलो, हामी छुट्टीमा आएको पहिलोचोटि हो।
छुट्टी ल। हाम्रो भाइ के अरे
जापान लाउरे हो के?
जापानिज लाउरे होइन?
युके लाउरे हो।
तर आज चाहिँ भाइ र म चाहिँ एन्टीमा खेल्न लाग्छौँ। हेरौँ भाइले जित्ने हुन्छ कि दाइले जित्ने हुन्छ होइन।
कस्तो हुन्छ गेम?
जो जाने खेले पनि एउटै त हो। कुले आएनन्?
उसले आएन दाइ, उसलेको आजभोलि गाउँ घरतिर यता।
ए कुलेलाई मिस गरेँ नि यार। आउँछु है, आउँछु है, त्यहाँ साला भेना दिनुपर्छ त्यहाँ। ए यो ग्राउन्ड फाइनली आइपुगेका छौँ र केटाहरू देख्न सक्नुहुन्छ यही नयाँ लाउरे। हेलो लाउरे, के छ? खै त अनि मेरो भ्लगमा आउन त अनि। ओहो हिरोहरू कहिले आऊ?
म 4 दिन भयो।
खै देखाइदिउँ ल, गराउने हो भिडियो। ल ल ल ल जेप्सन भाइ के छ? न्यू भ्लगर इन टाउन होइन? अस्ति पैसा खाइदियो नि, कुरेलाई किन लिनु हो के?
अब त्यो पैसा उ गर्नुपर्छ, असुल गर्नुपर्छ उमा, त्यो के भन्छ रेउगा मेलामा।
हो रेउगा मेलामा नि यहाँ आउन यार दाइसँग यार। महेन्द्र भाइलाई पठाइदिएको यार, तिमीहरूमा फ्रेन्ड छैनौँ क्या हो फेसबुकमा?
के मैले त्यो दाइको सब्सक्राइब लाइक गरिरहेको छु, कमेन्ट पनि गरिरहेको छु अनि।
सब्सक्राइब हानिदिउ हो ल, अरूलाई पनि भनिदिउ न त गर्ने भनेर। ल ल, ओहो कडा गयो त यार, मिठो।
मिठो मिठो।
को हो नि फेरि बोल्ने? ओइ लाग्ला है। के हो फर्स्ट लाइन बाहिरदेखि हान्ने कुरा हो क्या यता? मिठो भाइ के छ?
कठेर दाइ।
भाइ फर्स्ट लाइन बाहिरदेखि हान्ने हो? ऊ हाम्रो के भाइ रे, के भन् यिनको नाम के रे? अर्को के, अर्को नाम, अर्को अझै अर्को, अझै अर्को नाम के? ए यिनको नाम ढोटी भाइ हो।
ल 8-5 भयो नि, 6-4 भएको थियो, ए 6-3 भएको थियो।
ब्याड लकमा खुट्टा मर्केर यार, यो दसैँको बेलामा कस्तो झ्याउ भयो। खतरा पलट क्या यार। उत्कृष्ट ब्लक। ए जेप्सन भाइ यता हेर त। ए यिनै हुन्, यिनै हुन् मेरो खुट्टा मर्काइदिने, यिनै हुन् मेरो खुट्टा मर्काइदिने। दाइलाई माया नगर्ने होइन। दामी सर्भिस। ल ल ल हान्यो हान्यो।
भिडियो बनाउने बेला हामीलाई भिडियो नबनाउने बेला
कान्छो कहिलेसम्म तिम्रो छुट्टी? के गर्ने अब, गेम चाहिँ खेल्न आइयो र हरै हो। फेरि ठ्याक्कै आज खुट्टा पनि गयो। दसैँ तिहार पनि नजिकै छ, गेमहरू पनि आउँदैछ। खुट्टा गएको छ, अब भएपछि खेल्ने इच्छा त छ। आज चाहिँ ब्याड डे रहेछ। आजको अब सोचे जस्तो राम्रो नभए पनि यो भ्यूले चाहिँ कस्तो गजबको सिन देखाइरहेछ। ए हेरेर चित्त बुझाउने त होला। अब तपाईँहरू पनि इन्जोय गर्नुहोस्। आहा, जस्ट वाउ। यो चाहिँ अगाडि देखिरहेको चाहिँ माडीचौरभन्दा माथिको जङ्कोट जाने दृश्य हो।
र अहिले हाम्रो देशमा चाहिँ यो आन्दोलनहरू चलिरहेको छ। अब सबैले आफआफ्नो एउटा सुन्दर भविष्यको लागि गरेको आन्दोलन हो। सकेसम्म हाम्रो देश फेरि जुर्मुराओस्, फेरि उठोस् भन्ने पनि चाहना गर्दछु म। सबैको तपाईँहरूको पनि चाहना होला। र यो चाहिँ नेपाल माध्यमिक कोटगाउँ जाने बाटो हो। कोटगाउँको बोर्ड तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै घुमाउरो बाटो रहेको छ, कोटगाउँदेखि मारेचौर झर्ने बाटो। र अहिले म यात्राको क्रममा तलतिर झरिरहेको छु। एकदम सुनसान छ यो रोड चाहिँ। कहाँ जानलाई भाइ? Wow, just wow. आजकलको यो हरियालीको समय मजा लाग्दो छ। घुम्ती चाहिँ बबालै बबालै छ यहाँ, किनभने अब पहाड हो, उकालो चढ्नु पर्ने हुन्छ। खत्रै छ घुम्तीहरू चाहिँ। अब 8-10 वटा घुम्ती छ होला सायद कोटगाउँदेखि मारेचौर झर्दासम्म। मारेचौरदेखि देखिने भ्यू देखाउन गइरहेको छु। एकदम बबाल देखिएको छ हाम्रो रेउका, प्यारो रेउका। तर कसम यार, गाउँ भने गाउँ हो यार। गाउँठाउँमा जुन सुकुन महसुस हुन्छ नि, त्यो चाहिँ खासै सहर बजारमा चाहिँ त्यसरी पाइँदैन। मलाई चाहिँ त्यो लाग्छ। सबैको आफ्नो धारणा हो। यो भ्यू हेर्नु न कस्तो बबाल छ। वाह, क्या दामी फुल यार। भ्लग चाहिँ भर्खर भर्खर बनाइरहेको हुनाले त्यति धेरै बोल्न चाहिँ आउँदैन। तपाईँहरूलाई चाहिँ म वरपरको यो सिनहरू देखाइदिन्छु, दृश्यहरू देखाइदिन्छु, हेरेर इन्जोय गर्नु होला। कोही अब यो ठाउँको हुनुहुन्छ भने चाहिँ अब अहिले विभिन्न कारणले बाहिर गए तापनि यो चाहिँ तपाईँहरू अहिले हेरेर फेरि इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ धाङ्सी खोला र मारी खोलाको दोभान हो। र निकै दुःखसँग खुट्टा मर्केको हुनाले फाइनली अहिले चाहिँ घर आइपुगियो। र सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।